मत चाहिँ परिवर्तन गर्ने तर पार्टी परिवर्तन नगर्ने भन्छन्।
पुरानो जरो काटिन्छ कि जस्तो छ होइन?
पुरानोलाई छोड्छन् कि जस्तो छ यसपालि नयाँमा।
यस विकास गरे अनुसार केपी बा नि ठिक लाग्छ हाम्रो देशको लागि चाहिँ।
यो चुनावमा भनेको चाहिँ अब यो कतिकै हुन्छ, अब धेरै खेप चाहिँ केपी ओलीले जित्नुभयो, अब एक खेप बस्दै हुन्थ्यो कि भन्ने एउटा आभास त मान्छेको थियो होइन। तथापि अहिले पछि एउटा घडीमा फेरि आइसकेपछि अलिक नाराहरू अलिक फरक फरक खालको स्थितिले अगाडि बढ्दै गएको देखेपछि यहाँको नागरिकहरू त्यस्तो विचल्य हुने अवस्था छैन होला र मलाई लाग्छ यो ठाउँबाट त भनेको केपी ओलीले जित्नुहुन्छ होला भन्ने हुन्छ जस्तो लाग्छ। बाहिर हुइम एउटा देखिएको छ एउटा त्यो होइन, त्यसमा पनि एउटा सत्यता छैन।
दर्शक नमस्कार। झापा क्षेत्र नम्बर 5 यति बेला केवल एक निर्वाचन क्षेत्र मात्रै होइन, देशकै राजनीतिको इपिसेन्टर बनेको छ। यहाँका मतदाता उत्साहित छन् किनकि दुई फरक धारका शक्तिहरू यहीँ आमने सामने उभिएका छन्। तर यही उत्साहसँगै एउटा मौन त्रास पनि मिसिएको छ मतदातामा। केपी शर्मा ओली र बालेन शाहबीचको विरासत जोगाउने कि भत्काउने महाभिडन्तले यहाँको चुनावलाई सामान्य प्रतिस्पर्धाभन्दा धेरै माथि पुर्याएको छ। मतदाताहरू खुलेर आफ्नो धारणा राख्न चाहन्छन्, तर एक पक्षमा उभिँदा अर्को पक्षको निशानामा पर्ने डरले अझै खुल्न सकेका छैनन्। सामाजिक सञ्जालदेखि टोल चोक चौतारासम्म बहस चर्किएको छ, तर मतदाताको स्वर भने अझै सतर्क छ। यही मनोविज्ञान बुझ्नका लागि हामी अहिले ग्राउन्डको गहिराईमा छौँ। कमल गाउँपालिकाका ग्रामीण बस्तीहरूमा आइपुग्दा प्रतिनिधिमूलक रूपमा जेनजी समूह, युवा वर्ग, महिला समूह र ज्येष्ठ नागरिकसँग निरन्तर संवाद गरिरहेका छौँ। केही दिनदेखि जनताका दैला दैलामा पुगेर उनीहरूको आशा, आक्रोश, उत्साह र डर सबैलाई नजिकबाट निहालिरहेका छौँ। यो चुनाव केवल मतपत्रभन्दा बाहिर पुगेर यो पुस्ता, विचार र शक्ति सन्तुलनको टकराव बन्ने सङ्केत यति बेला सतहमा आएको छ। झापा 5ले के निर्णय गर्छ, त्यसको प्रभाव राष्ट्रिय राजनीतिमा कति टाढासम्म जान्छ, हामीले त्यसको प्रत्येक पल पल टिपिरहेका छौँ। टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
केपी बाले जित्नुहुन्छ जस्तो लाग्छ?
मलाई त मनपर्ने नि केपी बा हो है।
ए, कसरी त्यस?
म चाहिँ एमालेमै गएँ।
हजुर
अब हाम्रो यहाँ घरमा घन्टी घन्टी भन्दै हुन्छ होइन।
हजुर,
यस विकास गरे अनुसार केपी बा नि ठिक लाग्छ हाम्रो देशको लागि चाहिँ।
हो है। परिवारले घन्टी कसले भन्नुहुन्छ त?
हजुर,
परिवारमा कसले भन्नुहुन्छ घन्टी?
अब यही बुवा पनि घन्टीमा हाल्ने भन्दै हुन्छ। अब बुवाहरूको मन फेरियो, मेरो चाहिँ मन फेर्न सकेको छुइनँ मैले।
हो है, बुवाहरू झन् पुरानो एमाले मन फेरिसक्नु, हजुरले फेर्नु भएको छैन।
मैले फेर्न सकिनँ।
हजुरले फेर्न नसकेको कारण के हो नि?
अब कारण नै त्यही हो नि, अब हामीलाई मनपर्ने पार्टी पनि एमाले र देशमा केही गर्ने पनि एमाले।
तर पछिल्लो पटक जेनजी आन्दोलनमा एमाले व्यापक दमन गर्यो भन्छन्, के हो त्यो?
जेनजी ए होइन, त्यो सबै दोष हो, त्यो सबै दोष हो, त्यो उत्साहको गरेकै उसमा आपत्ति केही छैन।
हो है। हजुर, भनेपछि चुनाव जित्ने सम्भावना छ
अब आफूलाई भित्रै मनले चाहिँ लाग्छ, अब हेरौँ,
हजुरलाई लाग्छ? तर हजुरकै परिवार धेरैले अहिले घन्टीमा हाल्छु भनेपछि त जित्न गाह्रो हुने होला नि।
त्यो त आफ्नो इच्छा हो नि त, इच्छा हो नि त।
हजुर,
अब मलाई यता इच्छा भएन, यता भयो,
होइन, जित्ने सम्भावना हजुरले त त्यतै दिइबक्सिन्छ थाहा पाइयो, तर अरूले नदिने चाहिँ केही घरका परिवारले नदिइसकेपछि भनेको धेरैले दिन मानिरहेको छैन भनेपछि गाह्रो हुन्छ कि?
दिनुहुन्छ होला। अब त्यो त्यसमा अब चुनावै हुन्छ हुँदैन त अहिलेसम्म टुङ्गो छैन।
हजुर, चुनाव आएको छ, चुनाव ठ्याक्कै के छ ल भन्नु त, यहाँको के हो?
चुनावको माहौल त खोइ भाइ, सबैले घन्टी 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 भन्नुहुन्छ।
हजुर
अब धेरैपल्ट हेरियो पुरानालाई, यसपालि नयाँमा विचार गरौँ भन्नुहुन्छ साथीहरूले, त्यसो भन्नुहुन्छ।
हजुर हजुर हजुर
अहिले यसै भन्न सकेको छैन, तर हुइम र हल्ला सुन्दाखेरि चाहिँ यसपालि मत चाहिँ परिवर्तन गर्ने तर पार्टी परिवर्तन नगर्ने भन्छन्।
हजुर
पुरानो जरो काटिन्छ कि जस्तो छ होइन?
हजुर,
पुरानोलाई छोड्छन् कि जस्तो छ यसपालि नयाँमा।
हो है। त्यो पुरानोलाई छोड्नुको कारण के हुन सक्छ अब?
होइन, पुरानो साथीलाई छोड्नुको कारण त के भनेदेखि तपाईँको चाहिने अब जनताले प्रत्यक्ष पाउनुपर्ने आधारभूत सुविधाहरू पाउन सक्नु भएन। जस्तो भ्यू टावर बन्यो यहाँ, त्यत्रो भ्यू टावर बन्यो, भ्यू टावरको ठाउँमा एउटा मेडिकल कलेज बन्ने गए।
हजुर
पूर्वाञ्चलका 16 जिल्लाका चाहिने जुन डाक्टर नर्स पढ्ने भाइ बहिनीहरूले त्यहाँ पढ्न पाउनुहुन्थ्यो, त्यो पढ्न पाउनु भएन। त्यहाँ छ अब त्यो अर्थ नवर्थको छ अहिले।
हजुर हजुर
अब आकाशे पुल नबनाऊ नबनाऊ भन्यो, हामीहरूले पनि विरोध गरेकै हो। 3 करोड रुपियाँ लगानीमा आकाशे पुल बन्यो। अब आज गएर एसियन हाइवेले त्यो पुललाई फालेर जाँदैछ।
त्यो पुलको बदलामा उहाँले कर्णालीमा एउटा झोलुङ्गे पुल बनाइदिनु भएको भए कर्णालीका जनतालाई कति सुविधा हुन्थ्यो।
त्यहाँको मान्छेलाई
अहिले पनि टुइङबाट पार गर्नुहुन्छ कर्णालीमा। ती भाइ बहिनीहरू, बुहारीका भाइ बहिनी पारी पढ्न जाँदा पनि उहाँहरू त्यो टुइङबाटै गएको देखिन्छ। त्यसले गर्दाखेरि
तपाईँले यति उदार भएर भन्दै हुनुहुन्छ, तपाईँको क्षेत्रमा आएको बजेट बरु जनतालाई सेवा हुन्छ भने कर्णालीमा जाओस् तर दुरुपयोग नहोस् भनेर भन्दै हुनुहुन्छ।
हो हाम्रो भनाइ त्यो हो, त्यो हो।
तपाईँ यस्तो चिन्ता छ, यस्तो चिन्ता राख्ने मान्छेले अब यो पटक चुनावमा मत बदले भने नयाँ आउनेहरूले देश के गर्न सक्छन् लाग्छ तपाईँलाई?
होइन, यस्तो नि हजुर, एकपल्ट हेर्ने हो के गर्नुहुन्छ।
तिनीहरूबाट देश राम्रो हुन्छ?
उहाँहरूलाई जिन्दगीभर छोडिदिए जस्तो दिएको होइन, एकपल्ट दिएको हो भोट 5 वर्षको लागि।
होइन, हजुर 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 हजुर।
5 वर्षमा उहाँहरूले जनताको मन जित्न सक्नु भएन भने त उहाँहरूलाई पनि 5 वर्ष पछाडि जनताले विकल्प खोज्छ नि हजुर।
यहाँको मान्छेले धेरैले यसरी मत बदले भने केपी शर्मा ओली तपाईँहरूको क्षेत्रमा हुनुहुन्छ, उहाँलाई चुनाव जित्न गाह्रो छ। तपाईँलाई के लाग्छ, यो त्यस्तै खालको नतिजा आउने हो अब?
सधैँको जस्तो सहज छैन उहाँलाई, सधैँ जस्तो सहज छैन।
हजुर।
किनभने एमालेमै आस्था राखेर बस्नुहुने साथीहरू आज एकजना 73 वर्षको बा होला पूर्णबहादुर थापा भन्ने 5 नम्बरमा, उहाँले पनि भन्नुभएको छ, म पहिलेदेखि सुरुदेखि नेकपा एमालेको हो, तर उहाँले जुन जनताले चाहेको कुराहरू प्रत्यक्ष दिन नसकेकोले गर्दा यसपालि म पार्टी नछोड्ने हो, मत चाहिँ बदल्ने हो भन्नुभयो। त्यो कारणले उहाँलाई अलिक क्षति हुन्छ, जित्न गाह्रो गाह्रो छ।
गाह्रो छ। तपाईँले नयाँ आएको उम्मेद्वारलाई चिन्नु भएको छ?
हामीले त उही बाहिर देखेको, चिनेको, भेटेको छैन हजुर।
मतदान गर्ने सवालमा उहाँलाई हेरेका आधारमा यहाँको मान्छेहरू मतदाताहरू मत दिन तयार हुनुहुन्छ है?
यस्तो नि हजुर, के छ भने नि हजुर, केपी ओलीले दुईपल्ट पहिले एकपल्ट जितेर पछि 64 सालमा नौडाँडा पारीको एकजना विश्वदीप लिङ्गदेन भन्ने मान्छे आयो, उसले आएर स्वरबाटुल पारेर गयो, उहाँलाई हराएर गयो यो ठाउँ। अनि उहाँले हराएर गयो भने म 3 पल्ट प्रधानमन्त्री भइसकेपछि जनतालाई प्रत्यक्ष पाउने आधारभूत त दिनुपर्छ नि त, प्रत्यक्ष पाउने कुरा दिनु पर्दैन।
हजुर हजुर।
उहाँसँगै भएको कार्यकर्ता गोकुल बास्कोटाले 70 करोड त के अरब पनि हानिन्छ भन्दा उहाँले कारवाही गर्नु पर्दैन हजुर। त्यो कारवाही नगर्ने है भन्नु त पर्छ नि। नवीन घिमिरे भन्ने यहाँ एकजना मान्छे हुनुहुन्थ्यो हजुर, यहीँ दमकको बासी हो।
हजुर।
उहाँ एलडिओ भएर पहिला जागिर खाँदा एलडिओ भएर जागिर खानुभएको इलामबाट। त्यति बेला खड्ग ओलीले नै उहाँलाई लगेर अख्तियार प्रमुख बनाउनु। अख्तियार प्रमुख बनाउँदा नेपाली काङ्ग्रेसका पहिलो दोस्रो दर्जाका नेता, एमालेका नेता, राप्रपाका नेता, माओवादीका नेता सबैलाई एउटा चाहिँ संसद भवनभित्र हुन्छ कि कहीँ राखेर है नेता हो, आज अगाडि जसले जे जे गर्नुभयो यो कुरा पताउँछ नेपाली जनताले। आइन्दा अब पत्नु हुँदैन, करप्सन ज्यादा भयो, भ्रष्टाचार ज्यादा भयो, जनताको आवाज छ। यसको लागि ल नवीनजी तपाईँ सुरु गर्नुहोस्, गर्दै जाँदा म पनि पर्छ भने मलाई पनि चाहिने लास्टमा उभ्याउनुहोस्, नभए कसैले तपाईँलाई दबाब दियो भने सिधा म भए ठाउँमा आउनुहोस्, तपाईँ यो भ्रष्टाचार निर्मूल गर्नुहोस् भनेको आयो। नवीन घिमिरेले आरामले सक्थे हजुर, किनभने उनका दुईटा छोरा दुईटी बुहारी अमेरिका, उनीहरू उहीँ सेटल। उनले बिहे गर्दै सिके पर्साले दिएको उनलाई 4 बिघा जग्गा र बिर्तामोडमा 3 तले घर, उनलाई लोभ लाभ थिएन। अब पहिले एलडिओ हुँदादेखि उनले कमाउँदै आएका थिए, पछि गएर हजुरको चाहिँ गृह सचिव भए, गृह सचिव हुँदा पनि राम्रै कमाइ भयो होला उनको। उनले राष्ट्रमा यदि नेताहरू बसेर खड्ग ओलीले त्यो निर्देशन दिएर गएको थियो भने मलाई लाग्छ पक्कै पनि भ्रष्टाचार निर्मूल हुन्थ्यो हजुर, नभए पनि रोकिन्थ्यो, पुरा निर्मूल नभए पनि हजुरको 70-80% रोकिन्थ्यो जस्तो मलाई लाग्छ हजुर। अनि भ्रष्टाचार रोक्नपट्टि नलाग्ने, जनता आक्रोश हुँदैन हजुर, सधैँभरि उहाँलाई जिताएर पठाउनु पर्ने हजुर।
हजुर। ओहो, एमालेहरू पनि उत्साहित भएर मतदानमा सहभागी हुँदैनन् कि जस्तो देखियो, यही हो भने।
हो, धेरै एमालेका मित्र साथीहरू हुनुहुन्छ आदरणीय दाई, पार्टी नफेर्ने मत चाहिँ फेर्ने हो, बालाई सबक सिकाउन भन्नुहुन्छ उहाँहरू नै, नाम किन भन्ने उहाँहरूको।
हजुर।
यस्ता चुनावहरू धेरैवटा भए, धेरै पटक अब यो परिवर्तन हुन्छ कि, अब यो परिवर्तन हुन्छ कि भनेर मान्छे मतदाताहरू झुक्किएको झुक्किए छन्।
भयो। हो, नेपाली जनताले आशा राखेको राखै भयो। हो,
अब फेरि एउटा हुइम यस्तो आएको छ, अब नयाँ आए यिनले केही गर्छन् कि भन्ने छ। हजुरलाई के लाग्छ, यिनीहरू आइसकेपछि यो देशका तमाम समस्या हल हुन सम्भव छ?
होइन, यस्तो नि हजुर, जस्तो काठमाडौँको फोहोर मैला, त्यो डङ्गुरीहरू, त्यो गन्दाहरू, त्यो सुकुचा खोलाहरू, ती अरूहरू त्यहाँ भएका जग्गाहरू मिचेको, हडपेर बसेको, सुकुम्बासीको नाममा ढुकुम्बासीले त्यो अपहरण गरेको त्यो जग्गाहरूलाई बालेन शाहले फिर्ता ल्याएको र त्यो काठमाडौँलाई हराभरा र त्यहाँ बुढापाकाहरूलाई खेल्ने घुम्ने पार्कहरू, शौचालयहरू बनाइदिएको। काठमाडौँ जाँदा सबभन्दा ठुलो हजुरको पिसाब गर्ने समस्या, कहाँ पिसाब गर्ने, कसैले दिँदैन, कि पेट्रोल पम्प नै पुग्नु पर्थ्यो। बालेन आउँदा पहिले नै सबैभन्दा पहिलो त शौचालयको व्यवस्थापन गरे, गर्दै गर्दै जाँदा हजुरको पार्किङहरूको व्यवस्थापन गरे, धेरै कुरा व्यवस्था भएकोले मलाई लाग्छ हजुर 100% नभए पनि 50 चाहिँ 60% चाहिँ विकास हुन्छ भन्ने आशा छ हजुर नेपाली जनतालाई।
शौचालयको। के छ चुनावी माहौल?
चुनावी माहौल भनेको प्रक्रियागत रूपमा जब हुनुपर्थ्यो अलिकति छिटो भयो होइन। यसले गर्दा चुनावलाई मात्रै गरेर परिणाम के आउन सक्ला भन्ने मलाई लाग्छ। चुनावै चुनावबाट होइन, मान्छेका आफ्नो भित्रको अनुशासन व्यवहार सुध्रिने, राष्ट्र निर्माणमा लाग्ने, राष्ट्रको हितको खातिर गर्ने लम्किने, त्यो चाहिँ उपयुक्त हुन्थ्यो। तर जे चुनाव अलि छिटो भयो हुँदा पनि भनेको समग्र नागरिक, धेरै नागरिकहरू, सबैको भन्दैन, धेरै मान्छे नागरिकहरूले चाहिँ अहिले पछिल्लो घडीमा अलिक सङ्घीयता लागू भएपछि प्रदेश पनि एउटा सरकार हो, स्थानीय सरकार होइन, केन्द्र पनि एउटा सरकार हो। सबैको माहौलमा त्यही पनि केन्द्रले जे बढी एउटा अधिकार प्रयोग गरेको छ तलसम्म सबै आएको छैन, यसलाई पनि पूर्ण अधिकार मुक्ति बनाइएको छैन। त्यसले गर्दा प्रदेश चाहिँ नभए अलि राम्रो हुन्थ्यो कि, देशमा अलि सुशासनको प्रत्याभूति हुन्थ्यो कि, खर्च कटौती हुन्थ्यो कि, कमजोर देशले अलिकति साहस फेर्थ्यो कि भन्ने खालको जनगुनासो छ। यो चाहिँ एउटा हो। अर्को कुरा यही प्रक्रिया, यही कुरा, यही राष्ट्रपति, यही प्रधानमन्त्री, यही गर्दा चुनावै गर्ने कुरामा कि त केही न केही अलिकति परिवर्तन हुनु पर्यो हुन्थ्यो होइन। त्यसले गर्दा यो वास्तवमा नागरिकहरूलाई एउटा भ्रम पनि हो। कोही मान्छे फेरि कस्तो छ भने यो नागरिकहरू यहाँ भन्ने बानी भने जो आयो उसकै पछि हुइँ हुइँ गरेर कुदिदिने, जो आयो यसले पो गर्छ कि भन्ने, उसले पो गर्छ भन्ने यो प्रवृत्ति चाहिँ आशा गर्नु स्वाभाविक कुरा हो। तर यसैले परिणाम चाहिँ निस्किन्छ पुरै भन्ने मलाई चाहिँ विश्वास त छैन।
ठ्याक्कै यसपटक यो निर्वाचनको इपिसेन्टर पनि हो तपाईँहरूको क्षेत्र। यो निर्वाचन क्षेत्रको नतिजा यो पटक कस्तो आउन सक्छ, के आकलन गर्नु भएको छ?
म त के भन्छु भने म यो ठाउँको नागरिक हुँ र यो बस्छु। यो परिणाम यसले के गर्छ भन्नुभयो नि तपाईँलाई, यसले होइन, यसले के हुन्छ भन्ने अड्काल यसै त भन्न सकिएको छैन। तर पनि के छ भने यहाँ यो झापाको यो क्षेत्र भनेको हामीलाई यो क्षेत्रमा साथै एउटा विकासको पूर्वाधारहरू खुलेका छन् यो ठाउँको नागरिकहरूलाई होइन। यो ठाउँको मात्रै होइन, देशैमा म समग्र विकासै देखेको छु, विकास नभएको होइन। यो चुनावमा भनेको चाहिँ अब यो कतिकै हुन्छ, अब धेरै खेप चाहिँ केपी ओलीले जित्नुभयो, अब एक खेप बस्दै हुन्थ्यो कि भन्ने एउटा आभास त मान्छेको थियो होइन। तथापि अहिले पछि एउटा घडीमा फेरि आइसकेपछि अलिक नाराहरू अलिक फरक फरक खालको स्थितिले अगाडि बढ्दै गएको देखेपछि यहाँको नागरिकहरू त्यस्तो विचल्य हुने अवस्था छैन होला र मलाई लाग्छ यो ठाउँबाट त भनेको केपी ओलीले जित्नुहुन्छ होला भन्ने हुन्छ जस्तो लाग्छ। बाहिर हुइम एउटा देखिएको छ एउटा त्यो होइन, त्यसमा पनि एउटा सत्यता छैन। हामीले के विचार गरेको छौँ भने बालेन शाह त्यहाँको मेयर साहब हो, मेयर साहबले पनि राम्रा कुरा पूर्वाधारहरू के के गर्नुपर्ने कुराहरू बनाउने निर्माण गर्ने त गर्नुभएको छ, तर त्यहीँ पनि उहाँ पनि त्यस्तो पपुलर मान्छे त्यो होइन। उहाँ हुनुहुन्छ भने यत्रो साह्रो दौडेर यहाँसम्म एउटा त्यो एउटा जिल्ला हो, जिल्लासम्म उफ्रेर आउनुपर्ने जरुरी थियो। अब पनि पपुलरिटी कम भएरै होला यो यहाँ एउटा ल्याउने कुराले पनि आउनुभयो होला होइन। तैपनि जे भए पनि ल्याउनु भने उहाँलाई पनि फेरि बधाई छ, नराम्रो छैन, हामीले छैन, हामीले मेरो आफ्नो पर्सनल एनालाइसिस हो होइन, मैले गरेको तर यही ठाउँमा त्यसो भनेर नागरिकले के हो एकखेप यसो गर्ने बिसाउने कि भन्नान् कि भन्ने एउटा चाहिँ एक खालको कुरा पनि अलिकति रह्यो होइन। तर फेरि पछिल्लो घडीमा अहिले आइसकेपछि नागरिकहरूले यो एकदम टोल गाउँ होइन, अनि त्यस्तो गर्दै नगरपालिका स्तरीय नागरिकहरू फेरि एक भएर के गर्ने, अलिक अनावश्यक नाराहरू पनि फेरि कता कता सुनिन थालेका छन्। के के मान्छे मैले देखेको छु, अलिक मान्छेहरू कहिले कहिले अलिक सेन्टिमेन्टल मोडमा आउने, अथवा राताराति एउटा खालको एउटा सेन्टिमेन्ट तयार गरिदिने, अलिक होसमा नरहने, तीको नागरिक पनि त्यहाँको मेयर कस्तो त देखेको छुइनँ भनिराखेको थियो। अब हामीले के आशा गर्ने भने हामी त यहाँ जो पहिलेबाट निर्वाचित हुन्छ उहाँसँग हाम्रो भेटघाट हुन्छ, यहाँका सबै घर दैला छर छिमेकीसँग यसो चिनजान भएको मान्छे के हो भन्दा अप्ठ्यारै परेर छेउमा पुगेछ भने वास्तवमा त्यो न्यायसम्मत त हुनैपर्छ, के भयो भन्ने खालको आवाज उठाइरहने मान्छे भइरहनु भएको यहाँ होइन। अब उहाँ बालेनजी पनि नयाँ युवा हो, देश परिवर्तन गर्न चाहनुहुन्छ, उहाँलाई त एकदम उहाँलाई पनि शुभकामना छ। तर उहाँ पनि यहाँसम्म आएका त्यहाँका नागरिकले भेट्न पाउँदैन थियो र यहाँका कस्ता पल्केका छन् नागरिकले झापाका भने यहाँ प्रत्यक्ष प्रधानमन्त्री हो कि राष्ट्रपति छेउमै गएर के छ खबर खाऊ, तपाईँ कसो छ, के खानुभयो होला, औषधि के खानुभएको छ कि भनेर सोध्ने व्यवहार नजिकैबाट टच गरेर बस्ने बानी छ।
भन्ने बानी छ। हजुर हजुर हजुर।
अब त्यो बालेनजीकोबाट त्यो कुरा पुरा हुँदैन र बालेनजीले एउटा अगाडि चाहिँ एप्रोच मानिसहरू चाहिँ घुमाउनु भएको छ, हिँडाउनु भएको छ होइन, त्यो पनि राम्रै कुरा हो। तर त्यो स्थायित्व कति आउन सक्छ? सबै मानिसहरू चाहिँ सबै मान्छे एवानै मान्छेहरू त्यहाँ हुन्न। त्यहाँभित्र जस्तो अहिले यो जेनजी आन्दोलनमा तोडफोडमा संलग्न भएका मानिसहरू धेरै मान्छे त्यो मान्छे पाटो पनि उहाँहरूसँग छ। त्यसले देशको सुशासन, कानुनी राज्य, मानव अधिकार प्रतिबन्ध गर्न सक्दैन कि भन्ने मलाई त्यो अर्थमा पनि लाग्छ। त्यसले गर्दा विधिको शासन कार्यान्वयन हुँदा जुन एउटा यङहरूले आन्दोलन सुरु गरेका थिए, एउटा अवस्था उहाँहरूको त सटिक वान छ, A1 छ, त्यो गर्नुभयो। तर नेक्स्ट डेको गतिविधिमा चाहिँ त्यहाँ ड्रगिसहरू, एडिकहरू, जेलमा भित्र बसेकाहरू, तोड्नेहरू, त्यो भित्र थुनेर बाहिर निस्किने कता भागौँ भएका मान्छेहरू, तोडफोड आगजनी गर्ने त्यहाँको त यसले अन्ततगत नेपाल राष्ट्रलाई फेरि सुशासनको प्रत्याभूति नगर्ला कि गर्न सक्दैन, त्यो चिजहरूको बाहुल्य भयो भन्ने भन्ने हो। र यहाँका मानिसहरूले फेरि पनि यो होइन होला, गल्ती गर्नेले कमजोरी महसुस गर्नेले चाहिँ आफ्नो स्वीकार्नुपर्छ होइन भन्ने खालको भावना छ। त्यसले गर्दा अवस्था त लास्ट आवरमा के सानोतिनो जिताई त पहिले जितिरहेको केपी शर्माले जित्नुहुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
यो तपाईँको दीर्घकालीन चिन्ता भयो, भोलि के हुन सक्छ यस्तो यो जुन हामीसँग अहिलेको राष्ट्र जोगाउने कुरा, देश चलाउने कुरा जुन खालको चिन्ता यहाँले व्यक्त गर्नु त्यो रह्यो, तर ब्याटल बक्समा मत झार्ने कुरा त्यो चिन्तासँग जोडिने रहेको छ। राजनीतिक दलहरूले आज पनि यो प्रवृत्ति हाबी भयो कि साम दाम दण्ड भेद जे गरेर भए पनि ब्याटल बक्समा मत झार्ने र त्यसबाट जित हासिल गर्ने, अङ्कगणितीय हिसाबले जित हासिल गर्ने प्रतिस्पर्धा, यो हाम्रो प्रवृत्ति छ। यो सवालमा यसपटकको निर्वाचन तपाईँलाई ठ्याक्कै के लाग्छ? तपाईँले सोचे जस्तै गरी भोलिको चिन्ता लिने मतदाता सबै त छैनन् होला, यो अवस्थामा मत कसरी झर्छ भन्ने मत प्याटर्न के?
यो मत यसरी झर्छ, सचेत नागरिकले बुझ्ने कुरा।
हजुर
गडबडी पक्ष, विकृति विसङ्गति गर्ने पक्ष र एलायन्समा आफू वाच गरेर आफ्नो आफ्नो व्यवसाय गर्ने, आफ्नो लाइनमा लागेकालाई राम्रोसँग होस् भन्ने, सुरक्षाको प्रत्याभूति सबैलाई हुनुपर्छ भन्ने होइन, सबै मान्छेले मैले जे गर्दैछु त्यो पनि ठुलो काम हो भन्ने सोच्ने मान्छेको पङ्क्ति एकतिर छँदैछ।
हजुर।
एकतिर चुनावको भड्कामा केही कुद्ने तत्त्वहरू त्यस्तो भए पनि एक खालको मानिसहरू त्यहाँ भोलि हामीले कुन व्यवसाय गर्दैछौँ, के गर्दैछौँ, नोकरी गर्दैछौँ, जागिर खाँदैछौँ, जे गर्दैछौँ, त्यो अपडेट हामी त्यो लिगली रूपले हामी पनि एउटा चाहिँ के छ राम्रो खालको फिलिङ गरेर आफ्नो प्रत्याभूति, आफ्नो जे गर्दैछु त्यसको राम्रो हुँदैछ, मलाई राम्रै गर्दैछु, देशले यस्तै चाहेको हो भन्ने मान्छेहरू पङ्क्ति पनि एकपट्टि छ। चुनावमा के कुरा कुदे भनेकै भरले सबै त के आउला र, तर एक घडीमा अब राष्ट्रमा के त तलबल त एकखेप त आउँछ। यो जे कुरा पनि लामो समयसँग एउटै रकोरै रकोरै भयो भने एक गाँठी अर्को आउँदा के हुन्छ कि भन्दा चाहिँ फेरि अलिक त्यो फेरि अलिक मार्गदर्शक मान्छेहरू भएको थियो भने चाहिँ यसलाई यसै थियो हुन्थ्यो। चेन्ज के भयो त भन्दा हिजो अस्ति चाहिँ जुन सरकारमा राख्ने जो जो आउनु भएको थियो गज्याङ गुजुङ भएको थियो तिनै साथीहरू गएर फेरि चुनाव लड्न थाल्नुभयो। सरकारको आम्दानी त्यो सरकारले सेवा सुविधा पनि लिनुभयो, उहाँहरू पनि फेरि एपिएस हुनुभयो त्यही पार्टीमा भनेदेखि सबै मान्छे स्वतन्त्रतै भने त हुँदो रहेनछ। त्यसले गर्दा त्यो एङ्गलबाट उहाँहरूलाई टच गरेको छ हुनुपर्छ होला। त्यसले गर्दा जहाँ भएको मान्छे नभए सिंहदरबार जड्यो, त्यो जड्यो, कमसेकम एउटा आह्वान गरेर त्यो गरेर त्यत्रो भौतिक संरचनाहरू नष्ट गर्ने कुराहरूमा अलिक त्यो त खबरदारी त के गर्नुपर्छ नि। त्यतिखेर सम्बन्धित मान्छे आजको भोलिका राष्ट्रका नायक बन्न खोज्ने मान्छेहरू कहाँ थिए त्यतिखेर?
ओहो ओहो
त्यो पनि सवाल छ एउटा, होइन? अब त्यसले गर्दा कमी बेसी सबैको आफ्नो ठाउँमा होला, तथापि पनि यो सेन्टिमेन्टले अब एकपल्ट त नेपालमै त केही केही त ल्याउला उथल पुथल त होइन, तर सबै यो फेरि छैन।
हजुर। यहाँले यो भन्दै गर्दा तपाईँले भदौ 23 र 24 को जेनजी विद्रोह ठुलो त्यो धेरैको हताहती भयो, मृत्यु भयो, त्यो घटना 23 गतेको र 24 गते जुन खालको विध्वंस भयो, यी घटनाहरू यहाँले स्मरण गर्नु भएको छ। तपाईँलाई थाहा छ ती घटनाको मुख्य कारण भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन् भन्ने खालको बुझाइ अहिले जनतामा छ। तपाईँले यसलाई के भन्नुहुन्छ?
जनता सबैमा छैन, तर म के भन्छु भने त्यो भइसकेपछि यो चाहिँ के हुन्छ भने यो बाटोमा हिँड्दा हिँड्दै कोही एक्सिडेन्ट गर्यो, मान्छे मर्यो भने नि तलमाथि यो हो भने यसको जवाफदारी जिम्मेवारी गभर्मेन्टको पनि हुन्छ क्या, सरकारी हुन्छ क्या।
हजुर हजुर हजुर
किन हाम्रो सरकारको प्रमुख को हो त भन्दा प्रमुख त्यतिखेर केपी शर्मा ओली होइन त।
हजुर हजुर हजुर
त्यो अर्थले त उहाँले कमसेकम त्यो कुरालाई, त्यो भएको घटनाहरूलाई होइन, यो जुन क्षति भयो,
हजुर हजुर
धेरै राष्ट्रप्रति शहादत गर्नुभयो होइन, त्यो प्रति त उहाँले एकखाल रियलाइज गर्नुहुन्छ।
हजुर हजुर।
र उहाँले भन्नुपर्दा हामीले भन्दा ठुलो जहाज हाँक्दै थिए, हाँक्दै जाँदा त्योभन्दा ठुलो यस्तो एउटा वातावरण आयो, ठुलो हुरी आयो, पानीको यस्तो बहाव आयो, मैले ड्राइभिङ गर्ने कुरा भयो र त्यसले गर्दा यो उल्ट्यो, मेरो यो नियत यसो छैन भन्ने कुरा पनि उहाँहरू पनि क्लियर हुनुपर्छ।
धेरै वर्ष तपाईँलाई सेवा गर्यौँ, माया गर्यौँ र त्यसको बदलामा हामी के पायौँ? देशमा जनता सबैले उहाँहरूले मात्र यो देशमा ज्येष्ठ भनौँ, अब सबै पार्टीको अब नामै भन्दा त धेरै समय पनि हो र सबै कुरो देशका अहिले पनि एबभ 50 एबभ प्लस भएका मान्छेकोमा पनि जनचेतना के छ कि अब हिजो हामीले हाम्रो पार्टी बाबुबाजे हाम्रो एउटा पार्टीमा थिए, त्यो कारणले जे गर्दा पनि भएको थियो र अहिलेको अवस्थामा विदेशको एउटा थ्रु हो। बाबा मम्मीहरूले हामीलाई यो अवस्थाबाट हामी विदेशमा काम गरेर बस्नुपर्छ, हामी बाध्य भएका छौँ। हामीले आफ्नो परिवारसँग पनि हामी बस्न पाएका छैनौँ। शिक्षा दीक्षा हर कुराले गर्दा हामीले जति कमाउँछौँ त्यति हाम्रो घरको बच्चाहरूलाई हामीले शिक्षा दिन, स्वास्थ्यमा बाबुआमालाई पालन पोषण गर्न पनि हामीलाई गाह्रो छ। त्यस कारणले हामी चाहिँ जहिले पनि विदेश बस्नुपर्ने। राज्यमा जति नेताहरूले हिजो अस्ति आन्दोलन देखिहाल्नुभयो, जति पैसा ढिकुटीमा राखेर जलेर गयो त्यो पैसाहरू, त उहाँहरूलाई विदेशमा बस्नेले जनगुनासो हुनु चाहिँ उचित नै हो। र अहिलेको अवस्थामा आएर चाहिँ राज्यमा जति पनि जे छ कतिपयहरू नेताहरूले चाहिँ जो मान्छे आजभन्दा 36 वर्ष पहिला जन्मेको थियो भने त्यसले प्रधानमन्त्री देखेको अहिले पनि त्यो मान्छे प्रधानमन्त्री देखिरहेको छ। त्यस कारणले चाहिँ राज्यमा आमूल परिवर्तन हुनु पर्यो। एउटै मान्छेले कुनै पार्टीहरूले अहिले आफ्नो चाहिँ क्राइटेरिया राखेका छन्, जस्तो अहिले कि एउटा मान्छे प्रधानमन्त्री अथवा सभासद दुईचोटि भन्दा हुन नपाउने, एकचोटि दुईचोटि प्रधानमन्त्री भएपछि उसले नपाउने, यस्तै यस्तै कुराहरू राखेर, तर त्यो कार्यान्वयन भएको छैन। त्यो कारणले 81 अहिले आएर 27 घन्टाको बिचमा देशमा आमूल परिवर्तन भयो। र अहिले पनि युवकहरूले के भनेका छन् त, अहिले पनि के छ भनेदेखि अब हुन त हामीले कसैको पार्टी जातिलाई हामीले अड्कलबाजी गरेर भनेको होइन, सत्यता यथावत कुरा हो। र राज्यमा हामीले आमूल परिवर्तन हुनुपर्छ। राज्यमा जे जस्तो भए पनि सधैँभरि मै मात्रै खाउँ मै लाउँ भनेर चाहिँ यहाँनिर अहिले पनि देख्छु म के छ भने केही होइन, को हो भन्ने पनि छन्, कसैले के भन्छ भने को हो, तर त्यो भन्नुभन्दा पहिला आफूतिर पनि हेर्नुपर्ने छ, मैले के गरेको छु, जनतामा मेरो प्रति के रहेछन् भन्ने कुरा चाहिँ अहिले आफ्नो बाउको लागि पनि छोराहरूले चाहिँ अम्लो देखाउनु परेको छ। अहिलेको अवस्थामा आफ्नै छोराले पनि बाउले, बाउ त मेरो हो नि त, अहिले पनि पार्टीगत हिसाबमा पनि कति छ हेर्छु म, जनलहर हेरिन्छ। जनताको चाहना के छ भने कि यो देशमा शान्ति कायम होस्, हामीले शिक्षा दीक्षा कुनै कुरामा पनि हामीले हाम्रो मान्छे भन्न पाऊँ, उहाँले राम्रो काम गर्नु पर्यो। जति नाताले अब देशमा ठेकाबट्टा हुन्छ, जसको सपोर्टमा छ उसले नै गर्ने हो। तर अहिले त्यस्तो छैन देशमा, त्यो छैन। त्यो कारणले नै सबैभन्दा ठुलो कुरो जनचेतना कमी हो, यो सुध्रिनुपर्छ हामीले दिने कुरा हो।
ठ्याक्कै अहिले हजुरले भने जस्तै परिवर्तन परिवर्तन भन्दै गर्दा अब हामीले जुन देखिरहेको छौँ नि सन्निकट, यो परिवर्तनले देशका तमाम समस्या हल हुन सक्छन् जस्तो लाग्छ यहाँ?
अब जो मान्छे अब आउँदो यो इलेक्सनमा निर्वाचित भएर जान्छन्, उसले आफ्नो म नेता भएपछि म सम्पत्ति कमाउने होइन, पैसा कमाउने होइन, मैले कुनै पदमा जान्छु भने मैले देशको सेवा गर्नुपर्छ, गाउँको गर्नुपर्छ भनेर गर्यो भने यो जो मान्छे निर्वाचित भएर राम्रो मान्छे देशले छान्छ भने पक्कै पनि त्यसले निकास पाउँछ। अब
हामीले यात्रा गर्दै गर्दा हामीले डेस्टिनेसन हामी कहाँ पुग्ने भन्ने निर्धारण हुन्छ। त्यहाँ पुग्नका लागि विभिन्न आधारहरू तय गर्नुपर्ने हुन्छ। त्यो नयाँ आएको हुइमले ती खालका तयारीहरू पुरा गरेर आएको छ होला जस्तो लाग्छ कि लाग्दैन?
अब यो त अहिले साँच्चै भन्नुपर्दा त अब यहाँ 30 वर्षदेखि शासन गरेका पार्टीहरू छन्। अब अहिलेको अवस्था भनेको त मात्र न्यू जेनेरेसनको मात्रै कुराले गर्दा यो ठाउँमा पुगेको हो र योले गर्दाखेरि ज्येष्ठहरूमा पनि केही जनचेतना चाहिँ जागेको जस्तो लाग्छ मलाई। र अब भनेको राज्यमा यसरी हुँदैन, देशले हर कुराहरू चाहिँ निकास पाउनुपर्छ। जो मान्छे हामी जनप्रतिनिधि हामीले चुनेर पठाउँ, उहाँले देशको भने देशदेखि लेख्नु तल्लो तहसम्म नै उहाँहरूले चाहिँ नेतृत्व भनेको सेवाको भावनाले गर्नुपर्छ। सम्पत्ति पैसा कमाउने भावनाले व्यापार दृष्टि गर्नु हुँदैन। त्यो चाहिँ जनचेतना हो। र अहिले जुन यो देशमा मानिसले आशा गरेका छन्, अब यस्तो हुँदैन होला भन्ने आशा छ।
हजुर केमा आबद्ध हुनुहुन्छ?
म त आजभन्दा भन्नुपर्दा म 2036 सालसम्म म कम्युनिस्ट हो, 36 सालसम्म। त्यसपछि म नेपाली कङ्ग्रेसमा लगभग आजभन्दा 12 वर्ष अगाडिसम्म त्यहाँ थिएँ। त्यहाँ पनि जब नेपाली कङ्ग्रेसमा पनि पहिला काङ्ग्रेस गिरिजाबाबु हुँदा धेरै कुराहरू आशा थियो कि नेपाली कङ्ग्रेसले हर कुराहरू गिरिजाबाबुले भन्नुहुन्थ्यो, कङ्ग्रेसले जे भन्छ त्यो गर्छ भन्नुहुन्थ्यो। तर जब नेपाली कङ्ग्रेसमा शेरबहादुर देउबाको हाबी भयो अनि त्यस पछाडि पनि आएर धेरै कुराहरू यस्ता भए। चुनावमा एउटासँग जोडिएर उठ्ने, सरकारहरूको पटक पटक नाटक गर्ने र आएर अब हालैमा पनि पार्टीका मान्छेहरूले हुँदैन भन्दा भने जुन गरेर गठन गरेर सरकार बनाउनु भयो, त्यसमा ठुलै उहाँहरूले चाहिँ आवश्यकभन्दा बढी नै काम गर्नुभयो र जेएनजीले जुन यो देशमा परिवर्तन आउनुको कारण पनि त्यो पनि हो।
22-23 को त्यो आन्दोलन के कारण भयो जस्तो हजुरलाई लाग्छ?
यो त एउटा उखान छ, अति गर्नु चार नगर्नु। उहाँहरूले यो देशमा मेन कारण भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको कारणले राज्यमा उहाँहरूले दुई तिहाईको दममा दमन गर्न लाग्नु हो। त्यो कारणले नै युवाहरू चाहिँ आक्रोश भएर यो कार्यक्रम भएको।
अब अहिले जुन चुनाव हुँदैछ, यो चुनावले दिने नतिजाले त्यो आन्दोलनको म्यान्डेट पुरा गर्न सक्छ, त्यो आन्दोलनको उद्देश्य पूर्ति गर्न सक्छ जस्तो लाग्छ?
अब यो भनेको चाहिँ के छ भने म्यान्डेट भनेको त पहिलो कुरो त त्यो ठाउँमा जाने मान्छेलाई हामीले स्वच्छ मान्छेलाई छानेर पठाउनु पर्ने हुन्छ। यो देशमा अब यहाँ त धेरै छ, हर कुराहरूले आफ्नो आफ्नो म्यान्डेट छन्। तर के छ भने अब विद्यार्थीले पनि सबै विद्यार्थी एक्जाममा बस्छन्, कति सबै पास हुन्छु नै भन्छन्, तर पनि असल विद्यार्थीको पहिचान बोकेर आएकोले उसले पक्का नै पास गर्छ, मलाई त्यही लाग्छ। अब पनि देशले यति वर्ष भयो, अब त केही भयो भन्ने महसुस गर्न पाइन्छ कि भन्ने एउटा जनमानसको लहर।
यहाँको यति कुरा सुन्दै गर्दा तपाईँ परिवर्तन पक्षधर हुनुहुन्छ, यसबाट उत्साहित हुनुहुन्छ, होस् भन्ने चाहनुहुन्छ भन्ने मैले बुझेँ। मानौ तपाईँले अपेक्षा गरे अनुसार नै परिवर्तन भएर अहिले निर्वाचनको नतिजा निस्किहाल्यो भने त्यो सरकारबाट पनि जुन सिस्टममा हामी, जुन विद्यमान सिस्टममा हामी छौँ, यसबाट जनताका समस्या हल भएनन् भने अर्को त्योभन्दा डरलाग्दो आन्दोलन, विद्रोह अथवा त्यो खालको क्षति हुने खालको मुभमेन्ट अगाडि बढ्ला भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यो त के छ भने पनि चाहे यो आउने म्यान्डेटले काम गरोस् या नगरोस्, विगतमा पनि जनतामा जुन खालको म्यान्डेट गयो, पटक पटक गएको छ र मलाई लाग्छ यति सहनु भनेको त नेपाली जनताले धेरै नै ठुलो सहेर अपेक्षा गरेर बसे, यसपालि त भएन अर्कोचोटि यस्तै यस्तै कुराले अब मान्छेको जीवन कति त अब मरेर पनि गइसक्यो होला नि त्यो आशा गर्दा गर्दै।